ल ल बस कि ल ल ल नरो नरो नरो। एडभेन्चर एडभेन्चर पानीमा ढिलो भयो। आम्मामा के गरेको यस्तो यो? पादेह नानी पादेह। अहिले चाहिँ हामी नास्ता खानलाई चाहिँ एक ठाउँ बसेको छौँ। नानी आ गर त पारा। भक्तपुर केही कट्न लागिसकेको छ। अब चाहिँ धुलीखेल भन्ने ठाउँ आउँदैछ। अब त झन् दामी दामी ठाउँ आउँदैछ। अनि लगभग यहाँदेखि त 100 किलोमिटर मात्रै छ क्या हो त्यो ठाउँ। यो कच्ची बाटोले त छोड्ला जस्तो छैन, छोड्ला कि छोड्ला कि छोड्ला कि भन्दै हेरिरहेको छु, आँखा तन्काइरहेको छु। साथीहरू पहिरो गएको हेरौँ त, पहिरो गएको। हे प्रभु। Welcome back my new vlog everyone. सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो नाम चाहिँ दानियल अनि म चाहिँ आज आउँदैछु मोटो भ्लगिङमा with my cycle, my bike. ल यतापट्टि छ मेरो बाइक, चट्ट घोडा घोडा छ है घोडा। र आज चाहिँ हामी जाँदैछौँ सोलुखुम्बुको यात्रामा। अनि सोलुखुम्बु चाहिँ लगभग यहाँदेखि 300-400 किलोमिटरै छ। अनि आज चाहिँ हामी त्यहाँ सेतीदेवी मन्दिरसम्म त्यो ठाउँसम्म पुग्ने तयारी छ। Let's see कति टाइम लाग्नेछ। अनि लगभग यहाँदेखि 150 किलोमिटर भए जस्तो मानेको थिएँ, कति टाइम लाग्छ त्यो ठाउँमा पुग्न। अनि ल अब चाहिँ यहाँनिर यसरी मोटो भ्लगिङ गर्दै जानुपर्छ। ल साथीहरू आजको यात्रा चाहिँ अगाडि बढाउँ ढिला नगरी सोलुखुम्बुतिर। आमा ल अहिले चाहिँ हामी भक्तपुरमा छौँ। अब भक्तपुरबाट चाहिँ अब सोलुखुम्बुतिर निस्किने यात्रा छ साथीभाइहरू। अनि त्यही नै हो, धेरै वर्षपछि 2 वर्षपछि मोटो भ्लगिङको लागि आउँदैछु। सबैजनाले माया गरिदिनु होला। I hope यो बाइकद्वारा पनि हजुरहरूलाई अलिअलि नेपाल देखाउने छु। अनि मेरो साइकल यात्रा त छँदैछ, अनि साथै नेपाल पनि केही समयमा मेरो बाइकमा हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ हामी यो राधे राधे भन्ने ठाउँमा आएको छौँ है। राधे राधे भन्ने ठाउँमा, भक्तपुरको राधे राधे भन्ने ठाउँमा। आज न्यु इयरमा पनि, तर न्यु इयरमा जस्तो अति चाप चाहिँ देखेको छैन है आज चाहिँ, नत्र भने यस्तो चापाचाप हुन्छ कि यो बाटो के भन्नु। ग्रिन लाइट हेर्न जम्मा आधी मिनट हुने रहेछ क्या, 30 मिनट ए 30 सेकेन्ड, 30 सेकेन्ड। ए प्रभु गाह्रो छ पऱ्यो, सकियो रेड लाइट सकियो, छिटो जानुपर्ने भयो, ढिलो भयो। त्यो बाइक चाहिँ नयाँले सबै टोटल खर्च गरेर चाहिँ लगभग 14 जति त भेट्यो है साथीभाइहरू, 14 भेट्यो, 14 6 गियरसम्म रहेछ। तर बाइक चलाउनु त एकदमै राम्रो छ। अनि मलाई चाहिँ किन लिएको भनेपछि यो बाइक चाहिँ नेपालको अहिले नम्बर 1 एडभेन्चर बाइक नै यही हो कि, योभन्दा अरूतिर आँखै गएन, त्यही भएर लिइहाल्यो गजागज पारामा। अनि जे होस् कन्डिसन पनि यस्तो बवाल छ कि अब केही समयपछि हजुरहरूलाई टक्क सबैजनालाई दुईवटा ट्याक्क समात्ने अनि सबैजना नेपाल टुर गर्नुपर्छ म सँगसँगै भन्ने प्लानले पनि लिएको। ल कुन ठाउँ हो यो? यो बाटो यस्तो धुलो उड्ने भएको थियो नि पहिला त, अहिले त जे होस् राम्रै रहेछ। गाह्रो गाह्रो लागिरह, किनकि मोटो भ्लगिङमा चाहिँ त्यस्तो बोलेको थिएन नि। के हो आज न्यु इयरको मेला रहेछ यहाँ चाहिँ। अब ए हङकङ पुल हेरौँ त साथीभाइहरू यहाँ। ए हङकङ पुल। ल न्यु इयरको रमाइलो, आम्मामा मेला लागिरहेछ यहाँ त। जाने हो सृष्टि? आमामा ल सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर। आमा हेर्नु त त्योहरू त त्यो फनक्कै घुमेको। ल रमाइलो छैन। ल साथीहरू अब चाहिँ लाग्दिउँ है त सोलुखुम्बुतिरको यात्रामा। हामी चाहिँ लगभग आज हामी सिन्धुलीतिर गएर बस्छौँ, भोलि चाहिँ हामी ओखलढुङ्गातिर गएर बस्छौँ, अनि पर्सितिर चाहिँ सोलुखुम्बुतिर पुग्ने तरिकाले हिँड्नेछौँ। सबैजनाले हेर्न नछुटाउनु होला आरसी दानियल भ्लगलाई, सबैजनाले माया गर्दै गर्नु होला। साथीहरू अहिले चाहिँ भक्तपुर केही कट्न लागिसकेको छ। अब चाहिँ धुलीखेल भन्ने ठाउँ आउँदैछ। अनि हे प्रभु यता त बाटो बन्दै रहेछ है, यस्तो अफरोड छ है। तर यो बाइक चाहिँ अफरोडमा एकदम झन् सजिलो छ के, किनकि यसको यो स्प्रिङ भनेको यो सक्स भनेको चाहिँ खतरा महँगो हो गरेको अस्ति पनि भन्नुभएको थियो त्यहाँ सोरुमको दाइले। जे होस् अफरोडमा पनि एकदम अफरोडमा यहाँ अफरोड मोडमा मैले राख्ने चाहिँ हो यो। अनि मैले चाहिँ अफरोड मोडमा राखेको छु, यहाँ देख्न सक्नुहुन्छ अफरोड मोड यस्तो सजिलो हुन्छ कि यसले गर्दा झन् मतलब यो अफरोड मोडमा राख्यो भने चाहिँ पछाडिको यो एबिएस अफ हुने रहेछ अनि अफरोडमा हिँड्न चाहिँ एकदम सजिलो हुने रहेछ। अहिले चाहिँ यहाँनिर पानी हाल्नु भएको रहेछ, त्यही भएर अलि धुलो चाहिँ उडेन। आम्मामा, बिचरा पछाडि बस्ने मान्छेहरूको हत्ते भएको छ है। ल जे होस्, केही समयपछि बबाल बन्नेवाला छ यो बाटो पनि, किनकि अहिले कन्स्ट्रक्सन सुरु भइरह। ल त्यही नै यो बाँकी बाटोहरूमा के के हुन्छ सबै देखाउन जाँदैछु। अनि अहिले नै 4:30 भइसक्यो, हामी नास्ता खान लाग्यौँ कि त्यही भएर ढिलो भयो, नत्र त अलिक छिटो नै हुन्थ्यो। अब साथीभाइ धुलो हेर्नु त धुलो यो भक्तपुरमा कहिले पनि भ्याउने होला यो बाटो, कति फोहोर यो साइड साइडमा बाटो। तर मैले जुन विदेश घुमेर आयो साथीभाइहरू, तर नेपाल त हे प्रभु गाह्रो है गाह्रो, दुई आँखा नलाग्ने रहेछ त नि। त्यस्तो बाटो भएर कहिलेको होला, टुरिज्महरूले के भन्ला। मैले इन्डोनेसियालाई कस्तो देश हो यो भन्दै आएको, ल हेरौँ त आफ्नै नेपाल कस्तो यो त। साथीहरू बाटो चाहिँ हे भगवान् हे भगवान्, नसकिने छ है नसकिने। तर हेर्नु न बाइक पनि साह्रै पावरफुल भएर होला, एकदम रमाइलो भइरह रमाइलो। अब चाहिँ यो डाँडा काटिसकेपछि चाहिँ उतापट्टि चाहिँ यस्तो दामी स्वर्ग जस्तो ठाउँ छ है, स्वर्ग। अब चाहिँ केही समयपछि स्वर्ग हेर्नुपर्छ, स्वर्ग। अब चाहिँ स्वर्ग हेर्न उतै भिडियो पनि धेरै लामो होला। ल साथीहरू अगाडि पनि सिएफ मोटोको 250 चलिरहेको है, 250 दामी छ नि। साथीहरू अब चाहिँ लाग्दिउँ धुलीखेल भन्ने ठाउँबाट पनि अगाडि। जतिजना पनि हाम्रो धुलीखेलबाट हुनुहुन्छ सबैजनालाई माया छ, एकदम रेस्पेक्ट छ है, सबैजनाले माया गर्दै गर्नु होला। अब चाहिँ लागौँ। ल जे होस् बाटो चाहिँ अब चाहिँ त्यहाँनिर त्यस्तो गाह्रो छैन, उहाँ अगाडि चाहिँ हल्का खराब छ। खराब आइगयो कि आएन आएन कि बनेर ऊ यता कता खराब थियो कि यहाँ होइन, अलि ऊ यता खराब छ। अब चाहिँ जे होस् यो सहरहरू गजराङ गुजुङ ठाउँहरू चाहिँ अब रिमुभ हुँदैछौँ हामी चाहिँ। अब जे होस् अब गाउँहरू जङ्गलहरू टक्क हेर्दै हिँड्ने टाइम आइसकेको छ। यो सहर गाउँहरू देखेर त गज्याङ गुजुङ भएर दिमाग खराब भइरहेको थियो मेरो। अब चाहिँ लागौँ ढिला नगरी। नानी मेरो बहिनी कान्छी कान्छु ठिक छ नि होइन मेरो बहिनी, रमाइलो लागिरह नि होइन? ओके गुड गुड, रमाइलो मान्नुपर्छ। बाटो त एकदम सानो कि के हो यो, सानो हो कि के हो, म त दङ्गै पर्थेँ बाटो देखेर त यार। हे प्रभु, अब कोयाल कुइल भने यस्तो बवाल छ कि। त्यही नै हो साथीहरू, आरसी दानियलको लाइफ स्टाइल। मलाई चाहिँ हजुर त्यस्तो नगर उठ्छ अहिले। साथीहरू बाटो त यस्तै हो यस्तै हो, कोयाल कुइल परेको यति सानो छ हेर्नु बाटो। आमालाई त्यही आएर हिँड्नेछ, ओभरटेक हानिदिइहालौँ। आइगयो कि। तिमीहरूको पछाडि हेर, बाइक सुपर बाइक आउँदैछ, सुपर एडभेन्चर बाइक, नेपालको नम्बर 1 एडभेन्चर बाइक। आमा मजा आउँछ नि यार नेपालको नम्बर 1 एडभेन्चर बाइकमा। सुलुलुलुलुलुलु आमा हेर्नु त, आमा बाटो चाहिँ साह्रै घुमाउँदो क्या। के भयो तिमीहरूलाई, डर लागेको रे? डराउने हो त अनि त्यत्रो घोडामा चढाएर डराएर हुन्छ। आमा यो ठाउँको यस्तो सिमसार छ नि, यति चिल्लो छ नि, के भन्नु। ल सही हो, अब चाहिँ बढौँ ढिलो नगरी अगाडि। अब चाहिँ हरियाली हेर्ने टाइम आउँदैछ है साथीभाइहरू। तर जे जस्तो भए पनि साथीहरू सबको भ्लग हेर्नु, आरसी दानियलको भ्लगमा चाहिँ थोरै नै अलग लेभलको पाउनुहुन्छ। ल साथीहरू अब चाहिँ वाह, नेपालको नम्बर 1 बाटो भनेको चाहिँ सिन्धुलीको बाटो है। कुदाको आमा ओ टेरीका सल्लाहको बुढा आउँदैछ। अब चाहिँ यो ठाउँलाई के भन्छ हौ, के गाउँपालिका हो कि नगरपालिका? नगरपालिका भन्नुभएको थियो। आमामा बाटो ल यतापट्टि हेरौँ त, सल्लाहको बुढा च्याट्ट परेको। ल त्यही नै हो साथीभाइहरू, अब चाहिँ हजुरहरूलाई घुमाउन जाँदैछु सोलुखुम्बु, सबैजना जोडिनु होला। देउराली खाजा घर, देउराली खाजा घर, ए धुलीखेल। साथीहरू स्वर्ग हेर्ने हो स्वर्ग। ड्यान। अब चाहिँ सानो नानी, वाह आम्मामा यता हेर त, ओ हो सुलुलुलु कस्तो छ ठाउँ?
सरले यस्तै चलाउनु।
न्युट्रलमा हिँड्नु पऱ्यो कि तेल बचत गर्नु पऱ्यो। साथीहरू ठाउँ हेरौँ त ठाउँ। हे बेबी कम टु नेपाल भनेर भिडियो बनाउँछ नि त, यस्तै देखेर त होला। आज पुगिन्न क्या हामी सायद त्यता। जे होस् आज हामी त्यति धेरै टाढा पुग्दैनौँ होला है साथीभाइहरू, त्यति धेरै टाढा पुग्दैनौँ होला। अब सेतीदेवी मन्दिर दर्शन गर्ने भनेको आज नयाँ वर्षमा त्यति टाढा चाहिँ नपुगिने भयो, गाह्रो भएको त गाह्रो। त जहाँसम्म पुगिन्छ त्यहाँसम्म जाने कोसिस गरौँ। 4:30-5 भइसक्यो कि फर्किने रुमतिर। यहाँनिर चाहिँ एउटा मन्दिर रहेछ। ओ my God, ठाउँहरू हेऱ्यो भने त जे होस् यता आउँदै चाहिँ हल्का हरियाली हरियाली पनि आउँदै रहेछ पातहरू। त्यता माथि हेरौँ न, घुमाउटो पनि फनक्क। हे प्रभु, भकुण्डे बेसी, भकुण्डे बेसी भन्ने कता हो? बाटो चाहिँ एकदमै सानै, एकदमै सानो, दुईवटा ठुल्ठुलो ट्रकहरू नअट्ने खालको छन्। तर के गर्नु, आफ्नो बाइक छ, त्यति केही फरक नपर्ला। के त टिमुरको बुट्टा पनि पाउने रहेछ साथीभाइहरू, टिमुरको। जे होस् अर्ग्यानिक चिजहरू भनेपछि दानियललाई एकदमै धेरै मनपर्छ के। आमामा ठाउँहरू हेरौँ त, ओ my God, नसकिने छ है, नसकिने नसकिने। बाफ्रे बाफ्रे, गाडीहरू त यहाँ त जब लाइन पऱ्यो भने त बेसैमै लाइन पर्छ क्या, किनकि हेर्नु न के साह्रो सानो छ बाटो पनि, डरै लाग्ने बाटो छ है, डरै लाग्ने। जानेलाई पनि डर लाग्छ नि मलाई त, म त्यस्तो कहिले पनि कुदाएर चलाउँदैन नि साथीभाइहरू, एकदम डर लाग्ने मान्छे हो म पनि, डर लाग्ने। ल सही हो, दामी पारामा अब चाहिँ बढौँ अगाडि। साथीभाइहरू यहाँ चाहिँ टक्क भिडियो बनाइयो, किनकि मैले अपडेट चाहिँ फेसबुकहरू इन्स्टाग्रामहरूमा पनि दिइरहन्छु। सबैजनाले आरसी दानियल भ्लग नै छ है फेसबुक आउँदै पनि सबैजनाले यसो हेर्नु होला। अनि टिकटक चाहिँ मैले चलाउन अब कहिलेकाहीँ हाल्छु, अब छोड्न चाहिँ छोडिसकेँ, अब दिमाग खराब भइसक्यो नहाल्ने टिकटक चाहिँ। ल त्यही नै हो। अब चाहिँ यो काभ्रे जिल्लामा पो आइसकेको छौँ है हामी त, काभ्रे जिल्लामा आइसके रहेछ। म भने भक्तपुर भक्तपुर भन्दै बसेको त काभ्रे भन्ज्याङ रहेछ यो ठाउँको नाम चाहिँ। अनि यतापट्टि देखेको चाहिँ यो के अरे डाँडा गाउँ, डाँडा गाउँ भन्ने रहेछ यतापट्टि ठाउँहरूलाई चाहिँ। आम्मामामामा, ल हेरौँ त साथीहरू, दामी छ नि ठाउँहरू त। ल बडोमा बिस्तारै ठाउँहरू हेर्दै, अनि जे होस् बाटो पनि एकदमै राम्रो छ। तर यता लोकन्थली के भन्थ्यो, मन्थली, मन्थली भन्नेबाट जान्छ अरे उता सोलुखुम्बुतिर त। साथीहरू बाटो हेर्नु त बाटो। जे होस् आज पहिलो ताली साइकल राइडमा, बाइक राइडमा निस्केको जे होस् सोलुखुम्बुको लागि। यो टुर चाहिँ एकदमै बबाल होला जस्तो छ। सबैजनाले 10,000 भ्युजको लागि सबैजनाले तयारी है साथीभाइहरू। आमामा के साह्रो कोल्टी छ त बाइक त। 10,000 भ्युज सबैजनाले पुर्याइदिनु न विनम्र अनुरोध गर्दछु। सारा नेपालीहरूले हेर्नु पऱ्यो के नेपाल, विदेश मात्र हेरेर हुन्छ, अब नेपाल देखाउँदैछु, सारा नेपालीहरूले हेर्नु पऱ्यो नेपाल। जति अफरोड त्यति रमाइलो हो यो बाइक त। आमा, नसकिने छ नसकिने। साथीहरू अहिले चाहिँ हामी नास्ता खानलाई चाहिँ एक ठाउँ बसेको छौँ। अहिले देखेन कि नानी? ल नास्ता चाहिँ यस्तो बवाल छ नानी, आ गर त पार। यस्तो हो नास्ता, फेरि यत्रो बाइक लिन्छ तर नास्ता चाहिँ यस्तो हो। अनि हामीले कराई पनि लिएको छौँ। अब त्यस्तो जाडो जाडो भन्दा हुन्छ, भोक लाग्यो भने चाहिँ कतै गएर ल्याम्लो पनि पारिहाल्नुपर्छ कि होइन नानु? चाउचाउ चाउचाउ पकाएर अब त्यस्तो पैसा तिरिरहने कुरा त अलिक गाह्रो नै हुन्छ नि त, त्यही भएर यही काम गर्ने हो। अनि यस्तै पोख्ने हो, हिँड्ने हो। अनि गाह्रो पिरो केही त छैन नि होइन दादासँग? कस्तो लागिरहेको दाइसँग राइड ठिक छ? बाबा मम्मीले बाबु बहिनीलाई पिट्दै नपिटेस् है, के पनि नगर भनिरहनु भएको थियो। के पिट्नु, यसले अघि बाइक ढलाई एक लट्टा त खाइ चकचक गर्ने होइन नानी अबबाट ल है बुनु, ज्ञानी हुने हो त कान्छी। ल त्यही नै हो। अब चाहिँ केही समयपछि बस्नु पनि पर्छ। अनि let's see हेरौँ कतै गएर आराम पनि गर्ने। भोलि बिहानै यात्रामा निस्किनु पर्ने हुन्छ, सबैजनाले हेर्दै गर्नु होला है त। ल ल बस कि ल ल ल, नरो नरो नरो, किन रुन्छ यो बाइकमा बस्दा नि? अघि पछाडि बिचरा सातो गयो। ल नरो नरो, के हुन्न, किन रोको? होइन होइन, कान्छी न मेरो बहिनी नि त, मेरी बहिनी रुन्छ। नरो नरो ल नरो, झन् जकेट सकेट जाडो भयो दाइ भने गाजर खाइन्, जाडो भयो भने ल बस्यो भयो भयो।
भयो तपाईँ
म बस्छु कि यहाँ, तिमीलाई पहिला चढाउनु पर्छ त अनि है। बसौँ अब, बस्नु न त रुन्ची काली।
बस्नु न त।
ए ल ल
बोला त कुन चाहिँ काली।
ल साथीहरू, अहिले चाहिँ फेरि पनि हामी हिँडिसकेका छौँ। बाइकलाई चाहिँ न्युट्रलमा हिँडिहालेको किनकि ओह्रालो छ।
अब एकछिनमा देखिँदैछ यतापट्टिको दुनियाँ। आमा दुनियाँ त लास्ट बबाल दुनियाँ छ है। यहाँ त बाटो कसरी, वाह ल सही हो। तर जे होस् मलाई चाहिँ यो पूर्व आउनुको कारण चाहिँ यहाँनिरको बाटो चाहिँ यहाँ सिन्धुलीसम्म चाहिँ एकदमै बबाल लाग्छ। अनि कोही कोही त्यता खोलामा फेरि पुरै त्यो फाले कि पोहोरको बर्खाले है। आमा मलाई हेर्नु त रातो घाममा कति दामी देखिएछ। कस्तो लागिरह तिमीहरूलाई? मजा छ है नानु? सर। ल साथीहरू अहिले चाहिँ हामी कुन गाउँमा पो आयौँ हौ? कुन गाउँ हो यो? त्यहाँ हेरौँ त, उता बोर्डमा लेखेको हुन्छ। ल नमेङ नङ्गुते के हो यो? नवो दुर्गा होइन, हेरौँ न हो नाम यसो पढ। नेपाल थोक, नेपाल थोक, नेपाल थोक होइन, प्रभु हो ठाउँ। हेरौँ त साथीभाइहरू ठाउँ। आमामामामा यस्तो ओह्रालोमा पनि के गरी बन्यो होला यो बाटो, हेरौँ त। यस्तो यो डाँडामा पनि, तर माटो भएको ठाउँमा चाहिँ बन्ने नै रहेछ सजिलै। यो ढुङ्गा भएको ठाउँमा त हे प्रभु गाह्रो गाह्रो, यो फोड्दा फोड्दा अरू पनि थतर्किने रहेछ। तर हेर्नु न यस्तो खतरा तरिकाले बनाएको त यो ठाउँ त। ओ my God, ओ भाइ साहब, ओ भाइ साहब, देखो न देखो न, गाह्रो छ है। मान्छेहरूले नसोचेको ठाउँहरू छ, अनएक्सपेक्टेड ठाउँहरू छ। बाटोहरू पनि कति सानो गाडीको रहेछ। र अहिले चाहिँ हामी यो नमबुद्ध भन्ने ठाउँमा आइसक्यौँ। यो काभ्रेको नमबुद्ध भन्ने ठाउँबाट कतिजना नमबुद्ध भन्ने ठाउँदेखि हुनुहुन्छ, यो काभ्रे जिल्लाको नमबुद्ध भन्ने ठाउँदेखि हुनुहुन्छ, सबैजनाले कमेन्ट गर्नु होला। वाह वाह वाह, तर दामी छ है, दामी छ। नमबुद्ध भन्ने ठाउँ पनि दामी छ। स्केटिङ रहेछ त यहाँ, खेल्ने स्केटिङ। अब चाहिँ यहाँबाट सुरु हुन्छ है साथीभाइहरू, घरहरूको हरामखोर भएको ठाउँदेखि नै। यहाँनिर चाहिँ एउटा ठुलो घर थियो कि बङ्गलङै पल्टाइदियो कि यता कि त्यता। ल हेरौँ त यहाँमाथि बाटो चाहिँ यो बाटोहरू चाहिँ पहिरोले फालेको। अनि यो काभ्रे भन्ने ठाउँमा चाहिँ पोहोरको बर्खाले चाहिँ यति क्षति गरेको नि, यति क्षति गरेको, पुरै यो खोलाहरूले होइन यताउतिको घरहरू बङ्गलङ बङ्गलङ पल्टाइदिएको कि। म एकछिन देखाउँला। अनि यति राम्रो थियो है यो बाटो चाहिँ, यस्तो दामी बनाएको थियो चाइनाको मान्छेहरूले। अनि पुरै यो बगाइदियो कि अलि अगाडि गयो भने चाहिँ त्यो खोलाहरूले पुरै बगाइदियो, भत्काइदियो। तर यहाँनिर पनि हेर्नु त त्यो कस्तो खोक्रो बनाइदियो सृष्टि, हेर त यस्तो खोक्रो बनाइदियो। तर यस्तो नेपालको नम्बर 1 बाटो चाहिँ काठमाडौँबाट यता सिन्धुलीतिर पूर्वतिर चाहिँ जाने बाटो भन्नुहुन्थ्यो कि। जिरु त्यहाँ हेर्नु न घर कसरी पल्टा हाउस त्यहाँ। हे प्रभु, हे प्रभु, हे प्रभु, हे प्रभु। एभ्रिवान, अहिले चाहिँ हामी आइसकेका छौँ यो कटुन बेसी भन्ने ठाउँमा। कटुन्जे बेसी रहेछ, कटुन्जे बेसी काभ्रे भन्ने ठाउँमा। र यता आउन बहिनी, कस्तो भइरह? ठिक छ, ठिक छ, गुड छ नि होइन? गुड छ। अघि रोइने, कहिले हाँस्ने, यसलाई पनि नसकिने भयो, यसलाई पनि नसकिने भयो। अनि यो कटुन्जे बेसी भन्ने ठाउँमा चाहिँ एउटा मिठो याद छ साथीभाइहरू। म चाहिँ साइकल यात्रा गर्दै आउँदाखेरि चाहिँ ऊ यहाँ माथि यो चौकी छ, यहाँ माथि त्यो चौकीमा चाहिँ मलाई बस्न दिनुभएको थियो कि। यहाँनिर असु दिदीहरू हुनुहुन्छ, अनि हाम्रो हलदार सरहरू, डिएसपी सर, डिएसपी त होइन, हलदारसम्म बस्नुहुन्छ क्या यहाँ चाहिँ। अनि उहाँहरूसँग बसेँ, खाएँ, अनि एक रात क्याम्पिङ टेन्ट लगाएर बस्थ्यो त्यहाँ प्रतीक्षालयतिर। मिठो याद छ, मिठो याद छ, अब भनेर नसकिने। अनि भेट्ने भन्ने प्लान थियो, फेरि लाइसेन्स छैन, फेरि मामाहरूले त्यतै राखिदिनु भयो भने त भ्याइयो, फेरि दिदीहरूले के त्यतै पुलिस दिदीहरूले। त्यही भएर अब चाहिँ लागौँ बरु यतापट्टि। र यहाँदेखि त्यो सिसै सिसा भएको ठाउँ पनि नजिकै छ, सायद जानुपर्छ क्या, छिटो पुगिन्छ क्या अब आज त्यो ठाउँ। फेरि राति पुग्यो भने फेरि झ्याउ हुन्छ कि बस्ने कता हुन्छ भन्ने कुरा हो। ल त्यही नै हो, अगाडि बढौँ अब ढिला नगरी। अनि बाइकलाई पनि हल्का थकाइ मार्न दिएको, घोडा हो त घोडा होइन, यो घोडा बिना त गाह्रो छ गाह्रो। राइट, ल त्यही नै हो। अब चाहिँ एकछिन रेस्ट गरौँ, त्यसपछि पिसाब सिसाब हल्का पानी सानी खाऊँ, पिसाब फेरौँ, त्यसपछि बढ्नुपर्छ अगाडि। आम्मा डाँडा काँडा हेर्दै बाटो भने अलिक खराब खराब नै छ है, खराब खराब छ, गाह्रो गाह्रो छ बाटो पनि, अलि नसकिने नसकिने छ। ल साथीहरू अहिले चाहिँ हामी बढिरहेको छौँ अगाडि अगाडि। आम्मा ल अब चाहिँ हामी मेन तल खोल्सामा आइपुग्यौँ है, खोल्सामा। अब चाहिँ यही नदी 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 भएर हामी जानुपर्ने चाहिँ। आम्मा यो हेर्नु सिन्धुली, अब चाहिँ काभ्रे नै जिल्ला हो। अझै म चाहिँ अस्ति नै यहाँदेखि अलि अगाडि छ, साइकल यात्रा गर्दै आउँदाखेरि चाहिँ त्यो एउटा यहाँको चौकीमा बसेको थिएँ कि, त्यो असु दिदी भन्ने हुनुहुन्छ, उहाँ दिदीसँग पनि भेटभाट थियो। ल त्यही नै हो, अब चाहिँ बढौँ अगाडि। अन्त ठाउँ डाँडा मकै के साह्रो दामी भएको मकै कालो भएको त। ल फेरि यहाँ पनि खोलाले फालेर बाटोको अवस्था बिजोग छ, बिजोग छ। किन झर्ने हो र साथीहरू? एडभेन्चर एडभेन्चर पानीमा हिलो भयो। वाह रमाइलो। सर त्यो के गाडी कता गएको? हामी त त्यो हुन त यतै आउने होला हौ, त्यो माथि पुलबाट हामी त जाने त। आमा बाटो हेरौँ त बाटो। अब ऊ त्यो पुलबाट यसो घुमेर यता मुखिया हामी जानुपर्ने। आमा क्या खतरा तरिकाले बनाएको त्यो पुल त। वा पानी हेरौँ न साथीभाइहरू, पानी ब्या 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 ब्या। तर एडभेन्चर यो उस अफरोडमा पनि बबाल छ कि यो त। गाडी आएको थियो त्यता त हो के अरे, टिप्पर आयो यार माथिबाट, डर लाग्यो त मलाई त। हे भगवान्, ढुङ्गा त उछट्याउन, ढुङ्गा उछट्याउँछ त पिटिक पिटिक। आम्मामा हेर्नु त बाटो के साह्रो अप्ठ्यारो होला। ल मुख ढाक है, मुख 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 ढाक है। धुलो उड्यो साथीभाइहरू, धुलो। अन्त अभि यतै आएको यता सिधै। के भन्नु के भन्नु, नाटक नगर अहिले। तेरो टडक मात्रै आएको छ है, राक्षस मात्रै। आम्मा गाह्रो गाह्रो। यसलाई देखेर त लास्ट डर लाग्छ हौ मलाई त, लास्टै डर लाग्छ। बिस्तारै बिस्तारै। I love you Nepal हो यो। अन्त क्याप्सन चाहिँ दामी छ। ल बिस्तारै बिस्तारै। यहाँ त कसरी ब्रेक लागेको छ हेऱ्यो हेऱ्यो नानी, हेर त, हेर न कसरी ब्रेक लागेको छ। आम्मा ओए ल साथीहरू, कस्तरी हुतिन्छ हौ यो बाइक त, कलो छोड्दा पनि एकै गियरमा। आमामामा उडेको नि त सर्लक्क मजाले। ड्यान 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 ड्यान। यार सही हो। ल अब चाहिँ बल्ल पिचबाट आयो, फेरि अगाडि पनि त्यस्तै छ छन त। केही समय रेस्ट मजाले हिँडिन्छ भनौँ न। वा पुल, रोसी पुल, ए रोसी खोला। के गरेर के भन्थ्यो अरे यो खोलाको नाम अघि? ए प्रभु के सर नजिक आएको यो गाडी, बाटै सानो के यस्तो। रोसी खोलाको पुलमा आयो है साथीभाइहरू। कोसी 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 कोसी, रोसी होइन कोसी। केही समयपछि बन्न त बन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ बन्छ। यो बाटो चाहिँ एकदम राम्रो नै हुन्छ, तर चाहिँ हल्का टाइम लाग्छ। यतापट्टि चाहिँ बनाउँदै हुनुहुन्छ नि त, हेर्नु त यत्रो मानको ठुल्ठुलै बिल्डिङ घरहरूमा जस्तो गरेर सरियाहरू यस्तरी हाल्नुभयो। केही समयपछि बन्छ होला I hope. आमामा धुलो। ए साथीहरू पहिरो गएको हेरौँ त, पहिरो गएको हे प्रभु। तर यताउति त काभ्रे जिल्लामा चाहिँ एकदमै धेरै क्षति गरिछ है। यताउति घर थियो कि थिएन, तर घरतिर त सायद यता घर थियो कि थिएन है साथीभाइहरू। न्युजमा त बित्नुभयो भन्ने सुन्न त सुन्ने थिएँ, तर कता कता पर्नुभयो। यस्तो खतरा पहिरो गएको नि त त्यहाँ माथि डाँडामा। ल जे होस् यता बस्न पनि मान्छे त रिस्की त रिस्की नै है, यस्तो खतरा। यो बाटो यति राम्रो थियो, अब के गर्ने, सबै यस्तो बनाइदियो, नमजा लाग्ने यार। कति यो नेपालकै नम्बर 1 बाटो भन्नुहुन्थ्यो कि हामी जाने कता हो, हामी जाने चाहिँ कता हो? बाटो यता होइन, बाटो गलत बाटो आइछौँ हामी त, यता होइन। ए गलत बाटोतिरबाट आइछौँ त साथीभाइहरू। त्यस्तै त लाथ्यो, अब यस्तो उस्ता उस्तै बाटो, अब कुन बाटोलाई विश्वास गर्नु त यार। त यो सोचेकै थिएन कि म पहिला लगभग 3 वर्ष अगाडि म सोलुखुम्बु गएको थिएँ।
त्यतिखेर चाहिँ यो बाटो यस्तो दामी थियो कि यस्तो दामी थियो। उहीँ भक्तपुरबाट जब हामी छिर्छौँ नि त्यतिखेरबाट यो बाटो यति दामी थियो, मैले सोचेँ कि त्यस्तै होला। अनि पोहोर अस्ति 6 महिना अगाडि साइकल चलाएर आएँ, हे प्रभु। तर यो साइकल चलाउँदा झन् कति गाह्रो भयो होला साथीभाइहरू, एकताल सम्झिनु त। अहिले पो हामी बाइकमा छौँ र आनन्द लागिरह। साथीहरू यो कच्ची बाटोले त छोड्ला जस्तो छैन, छोड्ला कि छोड्ला कि छोड्ला कि भन्दै हेरिरहेको छु, आँखा तन्काइरहेको छु, भेटिँदै भेटिनँ पिच बाटो त यार। के साह्रो अप्ठ्यारो बाटो हो, लास्टै गाह्रो पाऱ्यो त्यो बाटोले। अब हामी फेरि पछाडि बस्ने भन्दा भन्दा अगाडि आयौँ, पछाडि नै बस्नुपर्ने रहेछ। यस्तो कच्ची बाटो कतिखेर पुगिने हो त्यो ठाउँमा, गाह्रो बनायो त गाह्रो। ल साथीहरू बढाउँ अब ढिला नगरी सब गाडीहरूलाई। गाडीहरू त सत्यानाश भयो, सत्यानाश। तातेर पुरा 90 88 डिग्री सेल्सियस पुग्यो बाइक तातेर। केही छैन केही छैन, बढौँ बिस्तारै अगाडि। प्रभु हे प्रभु साथीहरू बाटो त नसकिने छ है, नसकिने। के साह्रो भने अफरोड भने यो अस्तिको बाटोले चाहिँ गर्नुसम्म गरिछ है बेसेमारी। हेर्नु न पहिलाको बाटो कति बलियो थियो, आम्मामा के साह्रो तरिकाले बनाउनु भएको थियो पहिलाको मान्छेहरूले, यस्तरी फाल्थ्यो कि। तर पनि अझै अहिले चाहिँ पुरै सरियाले बनाउनु भएको छ त्यो। अहिले त झन् पक्की हुन्छ होला, तर टाइम चाहिँ लाग्ने होला, कति टाइम लाग्ने हो। त्यो पहिला जस्तो चाहिँ दामी थियो पहिलाको चाहिँ, सबै एकनासैको थियो नि त्यो सिन्धुलीतिर जाने बाटो। अहिले चाहिँ के भयो के भयो, यस्तरी पहिरो गइसक्यो बर्खामा, नसकिने तरिकाले लास्टै पिर लाग्ने रहेछ कि कति पैसा गयो है भन्ने खालको के, कति सरकारलाई घाटा लाग्यो है भन्ने खालको। हुन त अब प्रकृतिको नियम हो, अब हामीले चाहेर नचाहेर त्यस्तो हुने नहुने केही पनि होइन। जे होस् यस्तो भएछ, नमजा लाग्छ कि अलि सुन्दा पनि के। त्यही हो है फेरि कुराकानी चाहिँ। अल राइट एभ्री वान, अहिले चाहिँ हामी यो मूलपानी चोक हो कि के भन्छ यो ठाउँलाई चाहिँ, मूलपानी चोक भन्ने रहेछ। यो बजारमा आइसकेको छौँ। अब चाहिँ यता कतै बस्नलाई ठाउँ खोज्दैछौँ हामी। कता बस्ने हो त आज भरे? यस्तो महँगो महँगो होटलमा त नबसौँ है धेरै। कहाँ बस्ने हो? गेस्ट हाउस रहेछ त, यतै बस्ने? सशस्त्र क्याम्प कता हो कि यहाँ कि कता हो?
नानी।
यहीँ बस्ने? ल चरा त,
नानी।
चरा नानु।
ल।
मूलपानी चोक गरिएको ठाउँ न, सुनौली सुनकोशी गाउँपालिका सिन्धुली। सिन्धुली आइसौँ त। ए हामी उताबाट जिल्ला लाग्यौँ कि सिन्धुली जिल्ला। ल चरा त।